हजुर
को त्यो जुन इन्टरभ्यू दिनुभएछ नि, त्यो हेरेँ मैले फेसबुकमा, त्यो पेज नै खोलेर हेरेँ।
हजुर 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 ए हजुर,
त्यसमा मैले अब हजुरलाई अस्ति मेरो त्यता हाम्रो चोकतिर आउँदा पनि देखेको थिएँ हजुर।
देख्नु भएको थियो। हजुर हजुर
अनि हजुरको र सुलभजीको अनि ज्ञानु म्याडमको हजुर तिनजनाको इन्टरभ्यू चाहिँ मैले पुरै नछुटाइकन हेरेको फेसबुकमा।
हजुर हजुर हजुर, पुरै हेर्नुभयो। के कुरा राम्रो लाग्यो, के कुरा नराम्रो लाग्यो?
हजुरले अब त्यो हजुरको उहाँ गएपछि के गर्नुहुन्छ भनेर जुन विषयहरू म जान पाएँ भने, त्यो अवसर मैले पाएँ भने भनेर जुन यो तिनाउ नदीको अनि धेरै कुराहरू हजुरले समेट्नुभएछ, त्यसमा मलाई साह्रै खुसी लाग्यो।
हजुर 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 हजुर
हामीहरूले खोजेको उम्मेदवार पनि अब त्यस्तै हो होइन, हाम्रो गाउँ सहर गाउँको विकास होस्, हामी सबैको नेताहरू माथि गएर गाउँलाई नभुलुन् भन्ने त्यो इन्टरभ्यू हेर्दा चाहिँ मलाई खुसी लाग्यो है।
हजुर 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 हजुर
स्वतन्त्र पार्टीको राम्रो लाग्यो।
है, एकदम एकदम एकदम।
अनि यो छनौट प्रक्रिया पनि साह्रै राम्रो लाग्यो।
हजुरलाई यो हजुर है
जो पैसाको भरमा ऊ उम्मेदवार हुने या त रातारात उम्मेदवार चेन्ज हुन्छ नि, त्यो छैन।
हो, छैन होइन, एकदम ढुक्क हुनुहुन्छ नि तपाईँहरू।
त्यसको लागि साह्रै खुसी लाग्यो मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको।
कसैले के भनिदिन्छन् भने ए यो रासोपाले 9 जना भन्दा फरक मान्छे ल्याइदिन्छ भनेर नि गाउँमा सुनेको प्रतिक्रिया दिँदो रहेछन्।
हजुर, सबै कुरा सुन्दा बुझ्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रस्तावहरू, उहाँहरूका योजनाहरू चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो।
तपाईँहरूलाई त्यस्तो लाग्छ र? हजुर एकदम एकदम। हामी 9 जना साथीहरू एकदमै सबैजना अब्बल नै छौँ, सबल नै छौँ र हामी जो आए पनि अब हामीले तपाईँहरूको मन जितेर यो पटक चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी अभियानलाई सार्थकतामा पुर्याउनुपर्छ।
हजुर हजुर,
सहयोग गर्नुहोस् है त।
गर्छौँ सहयोग।
एकदम एकदम।
हस्।
ल अरू दिदीबहिनीहरूले पनि सहयोग गर्नु होला। सबैलाई धन्यवाद।
हामीले त के हो भने हाम्रो देश बचाउनु पर्यो, हाम्रो देशलाई राम्रो गर्न पर्यो कि माथि जाने त्यहाँबाट घुस खाने आफू आफू लड्ने, यहाँका जनतालाई त्यसै लडाउनु गर्नु भएन।
हो
हामीले देश बचाउन पर्यो, हामीले सुख शान्ति पाउन पर्यो, त्यही हो।
अहिलेसम्म धेरै धेरै राजनीतिक नेताहरू देखिसक्नुभयो तपाईँले त।
हजुर,
अहिलेसम्मको नेता र नयाँमा चाहिँ के आश गर्नु भएको छ? पुरानो र नयाँमा के फरक पाउनु भएको छ?
अब त के फरक पाउने हो भन्ने हो र अब घन्टीले राम्रो ल्याउँछ कि जस्तो छ के अरे विचार त।
हजुर हजुर।
हजुर, अब सबैलाई काङ्ग्रेस हेर्ने, एमाले हेरियो, माओवादी पनि हेरियो, सबै हेरियो। अब घन्टी अब राम्रो आउला जस्तो छ के र आशा छ।
अबको आशा गर्नु भएको छ नि, तपाईँको आशालाई हामीले मर्न दिँदैनौँ दिदी। ढुक्कै हुनुहोस्, हामी काम गर्छौँ होइन, जनतालाई बाचा दिएर, झुटा बाचा दिएर ठग्दैनौँ।
हजुर।
अब हामी एउटा एउटा पेसा व्यवसाय सम्हालेर बसेको मान्छे आज राजनीतिमा किन आउन पर्यो भन्दाखेरि यही व्यथिति देखेर हो होइन। हामी।